हेलो हाई नमस्ते, स्वागत छ हजुरलाई मेरो डेली भ्लगमा। र आजको भ्लग एकदम विशेष रहनेछ, जुन मैले हजुरलाई हिजोकै भ्लगमा भनिसकेको छु। आज चाहिँ हामी चाहिँ पार्कमा चाहिँ दहि चिउरा खाने कार्यक्रम रहेको छ र एकदम रमाइलो तरिकाले एकदम सिस्टमेटिक वेमा चाहिँ हामी चाहिँ दहि चिउरा खानेछौँ, जुन म हजुरलाई देखाउँछु कति रमाइलो हुन्छ हेर्नुहोस्। र यो दहि चिउरा खानको लागि नि हामीले पर पर्सन चाहिँ जम्मा 100 रुपियाँ उठाएको, जम्मा है 100 रुपियाँ उठाएर पनि हामी कति व्यवस्थित तरिकाले खाँदैछौँ, के के राखिरहेका छौँ त्यो सबै कुरा देखाउँछु। आइटमै हाम्रो 8वटा त हाम्रो आइटम नै रहेको छ है, त्यो हजुरलाई देखाउँछु कस्तो हुन्छ। हाम्रो अगाडि चाहिँ गइरहनु भएको छ दिदीहरू, पानी बोक्दै, जै बोक्दै, अनि धानको बिउ पनि बोकेको छु मैले। अस्ति धान रोपेको अलिकति बिउ बाँकी रहेछ, हिजो गएको त्यो आग टिप्ने बेलामा देखेको होइन। अनि धानको बिउ पनि राख्ने, अनि मैले यहाँ पानस पनि बोकेको छु। यसरी चाहिँ रमाइलो गर्छौँ है त। र मलाई चाहिँ कस्तो नि, यो भनेको चाहिँ मानो रोपेर मुरी फलाउने दिन भनिन्छ नि। अब हामी योगी भयौँ नि त होइन, योगीले चाहिँ के गर्छ त, मानै रोप्छ, तपाईँको आफ्नो शरीरको लागि थोरै समय दिन्छ र मुरी फलाउँछ। कसरी त, धेरै खुसी भएर। हो, हाम्रो लागि पनि मानो रोपेर मुरी फलाउने, स्वस्थ हुने, उसमा अग्रसर गर्ने, त्यही रमाइलो है त। ल यहाँ दिदीहरू चाहिँ थाक्नुभयो, पानी बोकिरहनु भएको थियो। र यसरी ल हेर्नुहोस्, एउटा हातमा धानको बिउ, एउटा हातमा दही, एउटा हातमा अक्षता, पानस अनि पानी। आहा, ल हेर्नु हाम्रो सखाहरू सब दहि चिउरा खानलाई एकदम शरीर खुकुलो बनाइरहनु भएको छ। आहा, ल हेर्नुहोस्, आहा, ल हरिओम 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 हरिओम। आहा, ल खाने हो नि त दहि चिउरा। तपाईँ चाहिँ खेत लिएर आउनु, हामी धानको बिउ लिएर आयौँ। हरिओम हरिओम हरिओम। ल ल है त, हरिओम हरिओम हरिओम, खाने दिन खाने दिन। ल ल, आमै कति रमाइलो। हामी योगी हौँ नि त, त्यसैले अब हामी आफ्नो कर्म छोडेर रमाउन सक्दैनौँ, हामी आफ्नो कर्मै गरिरहेको छौँ। हेर्नु त यति राम्रो, हाय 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 हाय, कति खुसी लाग्यो, कति रमाइलो, बाबा बाबा कति खुसी हुनुहुन्छ। ल हेर्नु त्यहाँ आमा हाँसी हाँसिकन, बाफ्रे। र बाँडी चुडी मिलीजुली खाँदाको रमाइलो छुट्टै हुन्छ। सखाहरू यसरी पुरा एनर्जेटिक वेमा उ गरिरहनु भएको छ। आहा, ल हेर्नु सबैजना यहाँ यसरी लस्करै बसिसक्नु भएको छ। आमामा चुच्चोमा त बिना परेछ। आहा, ल अरे आम्मो त आइडिया यो हामीलाई अहिले प्लेट पुगेन भने हामीलाई केराको पात। आज हामी मानो रोपेर मुरी फलाउनको लागि बसेको। र हामी योगीहरूले मानो रोपेर मुरी कसरी फलाउँछौँ त? हामी मानो केमा रोप्छौँ त? शरीरलाई दैनिक 1.5 घण्टा दिन्छौँ, त्यो के भयो त? मानो। मुरी कसरी फल्छ त? मुरी मुरी खुसी भएर फल्छ। फल्छ कि फल्दैन? हो, त्यसैले हामी आज चाहिँ असार 15 मनाउनको लागि यसरी बसेका छौँ। र यो चाहिँ हामीले अस्ति रोपाई गरेको धान। र हामी चाहिँ मानो रोपेर मुरी फलाउनलाई के गर्नुपर्छ? आशीर्वाद लिनुपर्छ आफूभन्दा ठुलो मान्छेको, होइन? त्यसैले हाम्रो सखामा को हुनुहुन्छ त? हाम्रो सबैभन्दा ठुलो ज्ञानदी हुनुहुन्छ। त्यसैले सर्लक्कै सबैलाई चाहिँ के गर्नुहुन्छ त? ज्ञानदीले टीका लगाउँदै आउनुहुन्छ, सबैजनाले आशीर्वाद लिनुहोला। त्यसपछि सबैजना हाम्रो पकाउनु हुने सम्पूर्ण सखाहरूलाई जोरदार ताली बजाइदिउँ। र हामीले 100 रुपियाँ उठाएर ल हेर्नुहोस्, मन भयो भने 100 रुपियाँमा पनि यति रमाइलो गर्न सकिँदो रहेछ। तर यो रमाइलो चाहिँ पकाएर ल्याउनु हुने सखाहरूले, जसले कन्ट्रिब्युट गर्नुभयो, कन्ट्रिब्युट सखाहरूको लागि पनि जोरदार ताली। अब उहाँले कन्ट्रिब्युट गरेर मात्र हुन्छ, हामी खानै नआइदिए के को कन्ट्रिब्युट? खाना आउने सबैलाई ताली। ल हेर्नुहोस्, जोरदार ताली, रमाइलो। र यहाँ हाम्रो टिपिकल तरिकाले पनि राखिएको छ, यसरी पातमा हामी यसरी खाँदैछौँ है। र अब चाहिँ हाम्रो ज्ञानदीले चाहिँ पहिला यहाँ धानमा चाहिँ यो चाहिँ हामी योगीको स्वरूप मान्नेछौँ, किनकि हाम्रो टी सर्ट हरियो, धान पनि हरियो। यो चाहिँ हामी योगीको स्वरूप, यो चाहिँ मानो। अब हामी सबै मुरी। अब ज्ञानदीले चाहिँ यहाँ पहिला पानसमा बत्ती बाल्नुहुनेछ, बत्ती बालिदिनु होला। आहा, यो पो रमाइलो, जोरदार ताली। आहा, सरी, अर्को अर्को दिन्छु ल, यो हुँदैन, सरी, म पछाडि ब्याक हुँदा मलाई भन्नु है। र आज चाहिँ ल ज्ञानदीले यहाँ पूजा गर्दै हुनुहुन्छ। आहा, ल ल है त, सखा यसै मानो रोपेका थियौँ हामीले, मुरी जस्तै सखा बढ्दै जाओस्, त्यही शुभकामना गर्दै। आहा, ऊ यहाँ बिचमा बिचमा धानको बिचमा हो। ज्ञानदीले टीका त लगाइदिनुहुन्छ। टीका कोबाट लाउन सुरु गर्ने भन्दाखेरि हजुरहरूको बिचमा चाहिँ हामीले चाहिँ भनेका थियौँ होइन, एकजना सखा हुनुहुन्छ जसले चाहिँ उहाँको चाहिँ जन्मदिन भोलि परेको छ। भोलि परेको हुनाले चाहिँ उहाँले चाहिँ आज चिउरामा चाहिँ कन्ट्रिब्युट गर्नुभएको छ भनेको छु। नाम मैले हजुरलाई खुलाएको थिइनँ, नाम रहेको छ हाम्रो बिना दिदी। र बिना दिदीलाई पहिला जन्मदिनको शुभकामना हामी यसरी दिन्छौँ र उहाँलाई टीका लगाएर त्यसरी सुरु। Happy birthday to you, happy birthday to you, happy birthday dear Bina di, happy birthday to you. ए धेरै भयो टीका उहाँलाई। आइरहेछ आइरहेछ भिडियो यसरी टीका लाउँदा यहाँ किन ए उहाँ लाउनु यतादेखि लाउँदै हुन्छ। सबैलाई यसरी भ्याउनु पऱ्यो नि छिटो है। मानो रोपेर मुरी फलोस्, हजुरको जीवनमा चाहिँ त्यसरी नै खुसी फल्दै जाओस्। अलिअलि हो नि यसो। हो ल, सबैलाई पुग्यो होइन त? ल है त, असार 15 मा दहि चिउरा खानु, तर दही चिउरे नबन्नु होइन त? सबैलाई भने खानु खानु खानु। ओहो ल, कस्तो राम्रो देखिया। ल हेर्नु यता, यता हेर्नु यता, थाहै हुँदैन के पछाडि। र हेर्नुहोस् यहाँ हाम्रो, आहा, जानेको भने यस्तो हुन्छ। ल हेर्नु यहाँ, आम्मा यसरी खाएको छ तपाईँहरूले दहि चिउरा। आम्मा के को पात? केराको पात। आम्मा बेसारको पात। लो हो, अब त डरै लाग्यो पछाडि नै। यहाँ यसमा आहाई लारीबारी, आहाई लारीबारी, आहाई लारीबारी। असारको 15 दहि चिउरा खाने, साउने 15 खिर, साउने 15 खिर। असारको 15 दहि चिउरा खाने, साउने 15 खिर। कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो। रमाइलो। आफ्नै रनको छ यहाँ। खै राधिका दी खोइ? असारको 15 दहि चिउरा खाने, साउने 15 खिर, साउने 15 खिर। ल दहि चिउरा खाने, साउने 15 खिर। कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर। ल हेर्नु यहाँ हाम्रो ज्येष्ठ वरिष्ठलाई भकारी जस्तो थाल, चाँदीको थाल, चाँदीको थालमा अनि त्यत्रो थुप्रै छ त। अनि थाल स्पेसल थाल, स्पेसल थाल ल्याएको तपाईँलाई। ल अब खाउँ है, खाउँ। हो नि। ए होइन, आलु चाहिँ सिद्धिया हो। यहाँ आलु रहन्छ कि मेरो भागमा? सबै खाइसके, हामी मात्र होला खाम। अब पहिला अब दहि चिउरा भनेपछि सुरुमा दहि चिउरै खानु पर्यो। मेरो भागमा आलु आएको छैन। ए आलु बनाएको छैन भने तपाईँ खानु परेको छैन। असारको 15 खाने दही र चिउरा, साउनको 15 खाने खिर। घर मेरो बौद्ध ससुराली चौड। अनि के अरे लगाइदेऊ न माया नमान्नु भागा उस्तो लक्ष्मी दिदीलाई आउँछ। तपाईँको स्मार्ट दिदीले निकाले धागा हो यो। के अरे दही चिउरा नि खाइयो रमाइलो नि गरियो भेट भयो आजलाई।
एकजनाले दही पाउनु भएन, के गर्ने हो, खानै पाउनु भएन है।
ल परी यहाँ मैले खाएको छैन। ल है त साथीहरू, यस्तो रमाइलो भयो, मजाले दही चिउरा खाइयो, टन्न अगायो। होइन त्यही भएर बेलैमा व्यवस्थित गरेर टाइम म्यानेज गरे भयो नि। 6:30 बजीदेखि हामी मिलाउन थाल्यौँ, गर्न थाल्यौँ। यति रमाइलो, यति व्यवस्थित। अब देख्नेले देखेर ट्वा पर्छन् यसरी खाएछन् दही चिउरा भनेर। त रमाइलो भयो। हजुरलाई कस्तो लाग्यो? अब हामी यस्तै गरिकन हामी रमाइलो गर्छौँ। हामीले चाहिँ एउटा के सन्देश दिन खोजेको भने तपाईँको मन मिल्यो भने धन केही पनि होइन, त्यो धनले तपाईँ यतिले पनि यति धेरै खुसी बनाउन सकिन्छ भन्ने चाहिँ हामीले एउटा इक्जाम्पल सेट गर्न खोजेको, जुन चाहिँ सेट भयो, सक्सेसफुल पनि भयो। Bye bye.